अलि लङ टाइम्स पछि नै यो सानो सानो भ्लगहरू बनाइरहेको छु है। अहिले चाहिँ म यो काभ्रेको रुन्चे खोला भन्ने ठाउँमा आइपुगेको छु। यो चाहिँ सिम के थियो नाम चाहिँ बिर्सेँ होइन, जो सिम त्यो के के थियो त्यो ठाउँमा आइपुगेको छु। यस्तो छ त्यो ठाउँ चाहिँ बाबा ठिकै रहेछ गाउँ पनि। अनि यहाँबाट चाहिँ पहाडै पहाड होइन। म त अत्तालिएको थिएँ यो ठाउँमा आइपुग्दा, एक्लै थिएँ होइन। उहाँ कहाँ हो योभन्दा उतापट्टिको डाँडा गएर अनि ऊ त्यहाँनिर त्यहाँबाट ऊ त्यो उता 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 ऊ परसम्म गएको थिएँ। अनि जे होस् बाटो त बाटो चाहिँ छ होइन, तर कहाँनिर हो भन्ने नै थाहा थिएन। अनि आइपुगेको छ। र भोलिको मैले गर्नुपर्ने काम चाहिँ यो घरमा छ, भिडियो खिच्नुपर्ने, फोटो खिच्नुपर्ने है त। यहाँनिर छ बेघर, यस्तो छ। यो मुनि चाहिँ रुन्चे खोला छ अरे है, मलाई पनि थाहा छैन। अनि यो ठाउँ चाहिँ रुन्चे खोला भन्दो रहेछ। यो तल्लोको बाटो हुँदै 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 यस्तरी जाँदो रहेछ। अनि यताबाट पनि आउँदो रहेछ कि यो बाटो भएर होइन, सर्लक्क आएर त्यहाँबाट हिँडेर आयो भने चाहिँ यहाँ आइपुग्दो रहेछ। जे होस् यो काभ्रे भन्ने ठाउँ पनि घुम्न पाइया छ है, बवाल लगाइरहेछ, ठिकै छ। यस्तै हो जङ्गल, धेरै लङ टाइम पछि नै निक्ल्यो होला म यसरी। हुन त गरिरहेको थिएँ तर म भ्लगहरू चाहिँ बनाइरहेको थिएन। अनि जे होस् यो टाइममा चाहिँ हल्का फ्रेस भए जस्तो पनि भइरहेछ है। अनि त्यही हो, चाँडो सकिन्छ क्या, त्यही भएर अब बिस्तारै बिस्तारै होइन गर्दैछु। अब चट्ट लगाएर सो यो गाउँ डुलौँ है त अब सडक अनि घुम्दिउँ। यहाँ चाहिँ पानी पनि छ क्या, मेन भनेको होइन, हो पानीको आवाज आइरहेछ सट्ट लगाएर, बबाल त्यस्तो आइरहेछ। पानी पानी खाने कुवाको। अब चाहिँ फुल फुल्ने समय भएर त्यहाँ टक्क होइन फुलहरू फुलिरहेछ। अनि अलिकति म आउँदाखेरि गुराँस पनि फुलिरहेको थियो, दामी थियो त्यहाँ, धेरै थिएन, भर्खर भर्खर फुल्नु लागेको थियो। हामी घुम्दिउँ। ऊ त्यो घर हो, ऊ गाडी आयो, गाडी यताबाट गाडी आउँदो रहेछ। ए चाबी पनि माथि रहेछ, यता तल ल्याएर राख्नुपर्छ भन्दै थियो। यतातिर यस्तो घरहरू चाहिँ बनाउनु पर्छ क्या। हजुर कुखुरा कुखुरा रहेछ, कुखुरा। यसो रमाइलो हेरिदिउँ होइन, गइदिउँ सट्ट लाएर। र यहाँ चाहिँ ट्याङ्की पनि छ यार, मस्त लाएर। यो रिजर्भ ट्याङ्की हो होइन, टक्क लाएर। हिउँदोमा चाहिँ पानीहरू आएन भने अनि रिजर्भ गरेर राख्छ। अनि यसरी चाहिँ यहाँनिर पानी टक्क लाएर। के हो दिदी, यो स्याउ हो के हो? चिमिलो खान मिल्छ यो? ए बाख्राहरूलाई खाने हो। ए अच्छा, बाख्राले खाने चिज चाहिँ। यो ठाउँलाई चाहिँ के भन्छ? रुन्चे खोला। पहिला मान्छे रुन्थे क्या हो? ए तपाईँ पनि अर्कैबाट पाउनु भयो? ए परदेशी पर्नु भएछ त्यसो भए। परदेशी पर्नु भएको रहेछ दिदी पनि, अर्कै ठाउँबाट आउनु भएको रहेछ। यस्तो ए जलबिरे, ए जलबिरेको हुनुहुँदो रहेछ सिन्धुपाल्चोक। उहाँ चाहिँ काभ्रेमा आइपुग्नु भएको रहेछ सिन्धुपाल्चोकबाट। यो चाहिँ सब भूकम्पपछि बनाएको घरहरू होला सायदै, भूकम्पले त चकनाचुरै पार्दै थियो। अनि यस्तो दामी घर छ इटाली। यो बनाउनु पर्यो क्या, यो टाइपको बनाउनु पर्यो होइन। ढलान यो ठिकै छ। ओ चोर हो क्या होला होला, के लिएको के हो?
र आम्बो आम्बो भाइ त रुखमा चढेर के चोर्नु लाग्यो त्यहाँ? ओ ह्यान्डसम देखिरहेको रहेछ यार म त। ओ my God, यस्तो देखिरहेको छ है। सो धेरै पछि यसरी गर्दैछु म, लाज लागिरहेछ। हा हा हा। जुङ्गा काट्नुपर्ने, कपाल काट्नुपर्ने होइन, यस्तै हो, पाल्नुपर्छ चट्ट लाएर, जङ्गली बाबा भन्नुपर्छ यसरी सलक्क लाएर। र अब अगाडि जाउँ है त। खासमा चाहिँ महत गाउँ रहेछ, मैले चाहिँ के भन्यो भने खड्का गाउँ भनिरहेको रहेछ क्या, त्यो थाहा भएन। ओए बवाल बवाल चर, ए बवाल बवाल के हो के हो थाहा छैन। यो गाउँतिरको चाहिँ एउटा दामी के हुन्छ भने भित्र चुलो होइन, अनि बाहिर चाहिँ यो धुवा फाल्ने हुन्छ क्या, सलक्क निक्लेर बाहिर अनि बवाल छ। कुनै कुनैमा चाहिँ त्यो धुवाले पनि पानी तताइदिन्छ क्या, अनि उता बफाएर पानी तताउने, अनि त्यही पानीले चाहिँ अनि भाँडा माझ्ने काम गर्दो रहेछ। यहाँ चाहिँ पँधेरो पानी आउँछ, पिउने पानी। सो अब खाइदिउँ है त, कसरी हो यार, यस्तै हो, यस्तरी खाइदिउँ है। यो चाहिँ नेचुरल पानी, हाम्रो जस्तो काठमाडौँको जस्तो होइन नि त यो त होइन। टक्क खायो मस्त बवाल हुन्छ। यो चाहिँ छट्ट लाएर मकै सुकाउने ठाउँ, बारदाली भन्छ त्यो चाहिँ, बारदाली। अनि यहाँ तलको घर, उहाँ चाहिँ आमा हुनुहुन्छ। आमा यो रुन्चे खोला भनेर चाहिँ किन राखेको? यहाँ भूत रुन्थ्यो हो पहिला?
खोइ पानी आइरह्यो भनेर हो कि?
ए आइरहेको थियो यहाँ चाहिँ पहिला पहिला? ए
अनि कहाँ पुगेर अहिले त?
म त यतैतिर घुमेर आएको नि।
अनि गेमा कहाँबाट आइपुग्नु?
म भोलिको फोटो खिच्ने, भिडियो खिच्ने, फोटो खिच्ने
ए अहिले चाहिँ गाडीमा हो?
होइन, म बाइक, आफ्नै बाइक ल्याएर आएको छु।
ए
यसो गाउँ घुमौँ घुमौँ भनेर।
घरमा आउनु होला।
हजुर।
यताबाट।